नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आज हामी चाहिँ कोरियन नम्बरको प्रयोग पढ्नेछौँ। हामी चाहिँ बेसिक लेभलदेखि एडभान्स लेभलसम्म निरन्तर भिडियोको क्रममा कोरियन नम्बर पढिसकेका छौँ र त्यसपछि कोरियन नम्बरको प्रयोगमा पुगेका छौँ। आदित्य कोरियन ल्याङ्ग्वेजमा गएर प्लेलिस्टमा गएर डे 1 देखि चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। अब हेरौँ कोरियन नम्बरको प्रयोग। हामीले चाहिँ two types of Korean number, Sino Korean number र ओरिजिनल कोरियन नम्बर चाहिँ पढेका थियौँ। अहिले चाहिँ सिनो कोरियन नम्बरको प्रयोग हेरौँ। सिनो कोरियन नम्बरको हामी चाहिँ प्रयोग हेर्नेछौँ। सिनो कोरियन नम्बर चाहिँ कुन अवस्थामा लाग्छ, कुन शब्दमा चाहिँ प्रयोग हुन्छ, यो सम्पूर्ण डिटेल चाहिँ हामी पढ्नेछौँ। अब अगाडि लागौँ। अब सिनो कोरियन नम्बर चाहिँ एक नम्बर हेरौँ, मिनेटमा लाग्छ। टाइमको मिनेट हुन्छ नि, मिनेट हो, यसमा चाहिँ सिनो कोरियन नम्बर लाग्छ। अब मिनेटलाई चाहिँ बुन भन्छ। बुन भनेको चाहिँ मिनेट हो। अब कति मिनेट भयो भनेर सोध्छन् नि, हो, त्यसलाई चाहिँ बुन भनिन्छ। इक्जाम्पल पनि हेरौँ, हेर्न सक्छौँ। ओ बुन। सिनो कोरियन नम्बर भन्नाले इ इ सामसा ओ युक चिलफाल खु सिप भन्दै चाहिँ यसरी 1 2 3 4 जान्छ होइन। ओ भनेको 5, बुन भनेको मिनेट, यो भयो 5 मिनेट, 5 मिनेट भयो। यो मिनेटमा चाहिँ प्रयोग हुन्छ बुन, ओ बुन 5 मिनेट र सिप बुन, सिप बुन भनेको चाहिँ 10 मिनेट। यसरी चाहिँ इक्जाम्पल हो, यो चाहिँ मिनेटको चाहिँ बुन भनिन्छ। अब दोस्रोमा सेकेन्ड, सेकेन्ड पनि सिनो कोरियन नम्बर युज हुन्छ। सेकेन्ड पनि सिनो कोरियन युज हुन्छ। सेकेन्डलाई चाहिँ कोरियनमा छो भन्छ। छो भनेको चाहिँ सेकेन्ड हो। यसको पनि उदाहरण चाहिँ हेरौँ हामी। अब चाहिँ सिनो कोरियन नम्बर भन्नाले ताम सिप बुन, सरी छो, बुन भनेको चाहिँ मिनट भयो, छो भनेको चाहिँ सेकेन्ड भयो। यो चाहिँ 30 सेकेन्ड। अनि दोस्रो उदाहरणमा ओ छो भनेको 5 सेकेन्ड। यसरी चाहिँ प्रयोग हुन्छ। छो भनेको चाहिँ सेकेन्ड, सामसिप छो 30 सेकेन्ड, ओ छो भनेको 5 सेकेन्ड। अब तिनमा जाउँ। तिनमा चाहिँ टाइमको चाहिँ एउटै समयमा देखौँ, वर्ष, महिना र गते। वर्ष भयो, महिना भयो, त्यसपछि गते, यो पनि सिनो कोरियन युज हुन्छ। वर्ष, महिना र गते पनि सिनो कोरियन युज हुन्छ। वर्ष भनेको के हो, महिना भनेको के हो र गते भनेको के हो पढ्नेछौँ। अब हेर्न सक्छौँ न्यन, न्यन भनेको वर्ष, ओल भनेको महिना, थाल भनेको पनि महिना हुन्छ तर समय भन्दा चाहिँ ओल परेको हुन्छ, र इल भनेको गते। न्यन भनेको वर्ष, ओल भनेको महिना र इल भनेको गते। अब यसको उदाहरण चाहिँ अलि लामै हुन्छ। अब उदाहरणमा हेरौँ, वर्षको हेरौँ, 2072 न्यन, न्यन 2072 न्यन भनेपछि के हुन्छ त? 2072 वर्ष भन्नु खोजेको हो अथवा साल गणना गर्दा नि न्यनको प्रयोग हुन्छ। यो भयो 2072 वर्ष कति महिना? ल, एक ओल, ओल भनेको महिना, एक महिना 15 गते, 15 गतेलाई इल। अब हेर्न सक्छौँ, न्यन भनेको वर्ष, ओल भनेको महिना र इल भनेको गते। 2072 साल एक महिना 15 गते चाहिँ मितिले भनेको छ। यसलाई चाहिँ अब कोरियनमा नि लेखौँ हामी चाहिँ। अब हेर्न सक्छौँ, यो चाहिँ 2072 साल भयो हैन, साल अथवा वर्ष। एक महिना, एक महिना 15 गते, यो चाहिँ यस्तो भन्नु खोजेको हो। यसलाई चाहिँ कोरियनमा लेखौँ है हामी। 2072 न्यन भनेको कति अनि एक ओल, एक ओल भनेको कति र 15 इल भनेको कति हो, यो चाहिँ हामी कोरियनमा पनि हेर्छौँ। 2072 हेरौँ, 2000 भन्नाले यी छन्, यी छन्, छनमा चाहिँ हजारको प्रयोग भन्छ। यी छन् छिल सिप ई न्यन 2072 वर्ष। अब इल ओल, इल ओल भनेको एक महिना, त्यसपछि सिप ओ इल हेर्न सक्नुहुन्छ। 2072 वर्ष एक महिना, एक महिना 15 गते, 15 गते, यो चाहिँ हेर्न सक्नुहुन्छ। स्क्रिनसट लिएर पनि ब्याक गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ। वर्ष, महिना र गते। अब राम्रोसँग हेरौँ, वर्षमा न्यन लाग्छ र महिनामा ओल र गतेमा ई को प्रयोग हुन्छ। अब हेर्न सक्छौँ यो 72 चाहिँ साल पनि प्रयोग हुन्छ, वर्ष त वर्षै हो, साल पनि प्रयोग हुन्छ। बुझ्नुभयो कि भएन कमेन्ट गर्नुहोला। दोस्रो पटक पनि भिडियो बनाउनु पर्छ नबुझेपछि। चारमा हेर्न सक्छौँ हप्ता, हप्ताको प्रयोग पनि सिनो कोरियन नम्बरमै हुन्छ। अब यो छु पनि हप्ता भन्छ र छु इल यसलाई नि हप्ता भन्छ। यसको चाहिँ इक्जाम्पल हेरौँ, इल छु इल, यो चाहिँ इल छु इल एक हप्ता, त्यसरी चाहिँ प्रयोग हुन्छ। इ छु इल दुई हप्ता, त्यसरी चाहिँ प्रयोग हुन्छ। छुइल भनेको हप्ता। चारमा हेरौँ, चारमा भयो, पाँचमा हेरौँ। पाँचमा पनि महिना, महिना गणना गर्दा भयो। यो महिना चाहिँ वर्ष साल गणना गर्दा भयो। यो चाहिँ कति महिना भयो ओटा भन्नलाई हो महिना। अब महिनामा चाहिँ खेओल, यो चाहिँ एकभन्दा बढी भएपछि, एकभन्दा बढी भएपछि चाहिँ यसको प्रयोग गरिन्छ, महिना गणना गर्दा हो। अब हेर्न सक्नुहुन्छ युक खेओल, अब ओटा महिना भन्नु खोजे यसलाई। युक भनेको 6 महिना, 6 महिना, युक खेओल 6 महिना, यो चाहिँ गणना गर्दा भयो। यो महिना चाहिँ साल गणना गर्दा, यो चाहिँ कतिवटा महिना भयो भनेर चाहिँ गणना गर्दा प्रयोग गरिन्छ। अब 6 मा हेरौँ क्रम सङ्ख्या। क्रम सङ्ख्या चाहिँ क्रम सङ्ख्या गणना गर्दा वन अथवा नम्बर गणना गर्दा वनको प्रयोग गरिन्छ। र यसको नि इक्जाम्पल अब हेरौँ, यसको इक्जाम्पल इल वन, यो चाहिँ एक नम्बर, नम्बर चाहिँ गणना गर्दा भयो, क्रम सङ्ख्या गणना गर्दा एक। दोस्रो हेरौँ ई वन, ई वन भनेको 2 नम्बर, यो चाहिँ क्रम सङ्ख्या गणना गर्दा वनको प्रयोग गरिन्छ। 7 नम्बरमा जाउँ तल्ला, तल्ला गणना गर्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। छुङ, छुङ भनेको चाहिँ तला भन्छ, वन भनेको चाहिँ क्रम सङ्ख्या भयो र छुङ भनेको चाहिँ तला। अब हेर्न सक्छौँ इक्जाम्पल यसको नि, ई छुङ, ई छुङ भनेको 2 तला, अनि सिप, सिप छुङ भनेको 10 तल्ला, छुङ भनेको तल्ला भन्ने हुन्छ, तल्ला, तल्ला भनेको छुङ, ई छुङ भनेको 2 तला, सिप छुङ भनेको 10 तला। तलामा नि सिनो कोरियन नम्बर प्रयोग गरिन्छ। अब 8 मा जाउँ, कोरियन पैसा, कोरियन पैसा, कोरियन पैसालाई नि सिनो कोरियन नम्बरमा चाहिँ प्रयोग गरिन्छ। कोरियन पैसालाई चाहिँ ओन भन्छ। अब कोरियन नम्बर पनि ओनमा प्रयोग गरिन्छ, ओन। यसको नि इक्जाम्पल हेरौँ, ई ओन, ई ओन भनेको 2 रुपियाँ भन्छ हाम्रो नेपालीमा चाहिँ, कोरियनमा चाहिँ ई ओन भयो। त्यसपछि छन ओन, 1000 ओन भन्यो, 1000 ओन। अनि त्यसपछि रहेको छ फेक ओन, 100 ओन। हेर्न सक्नुहुन्छ कोरियन पैसा पनि ओनमा चाहिँ प्रयोग हुन्छ। अरू पनि धेरै छन्, भिडियो लम्बिन्छ। एकदम इम्पोर्टेन्ट भनेको यतिसम्म हो खासमा चाहिँ। अरू बिच बिचमा पऱ्यो हुन्छ भने चाहिँ हामी पढ्दै जानेछौँ। यो चाहिँ सिनो कोरियन नम्बरको प्रयोग भयो। अब हामी चाहिँ ओरिजिनल कोरियन नम्बरको प्रयोग हेर्नेछौँ। स्क्रिनसट लिन सक्नुहुन्छ अथवा सेभ गर्न सक्नुहुन्छ भिडियोलाई। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब हामी चाहिँ ओरिजिनल कोरियन नम्बरमा जान्छौँ।
अब हाना थुल से ने थासत यासत इल्को बेदल आओ पियल भन्दै चाहिँ कोरियन नम्बर प्रयोग हुन्छ र यसरी चाहिँ बन्छ। हामीले चाहिँ पछिल्लो भिडियोमा चाहिँ Sino Korean number, original Korean number चाहिँ पूर्ण रूपमा चाहिँ पढिसकेका छौँ। प्लेलिस्टमा गएर डे 1 देखि चाहिँ हेर्न सक्नुहुन्छ, basic Korean language by Aditya sir भन्नेमा चाहिँ रहेको छ। अब हेरौँ ओरिजिनल कोरियन नम्बरको प्रयोग। यसमा चाहिँ पहिला घन्टाको प्रयोग चाहिँ ओरिजिनल कोरियन नम्बरमा हुन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब हेर्न सक्नुहुन्छ, एक नम्बरमा हेरौँ घन्टा। घन्टा चाहिँ ओरिजिनल कोरियन नम्बरमा युज हुन्छ। यसलाई चाहिँ कोरियनमा सिगान भन्छ। सिगान समयलाई पनि सिगान भन्छ, तर घन्टालाई पनि सिगानै भन्छ। यसको केही उदाहरण पनि हेरौँ। हाना अथवा हान, हान सिगान भनेको एक घन्टा। हाना अथवा हान भनेको सिगान भनेको एक घन्टा भन्ने भयो। त्यो चाहिँ घन्टा कति घन्टा भयो भन्दा चाहिँ प्रयोग हुने भयो। अनि चाहिँ दोस्रोमा छ बजे। बजे चाहिँ ओरिजिनल कोरियन नम्बरमा प्रयोग हुन्छ। बजे भनेको चाहिँ सी भन्ने चाहिँ हुन्छ। अब यसको नि उदाहरण हेरौँ। थुसी 2 बजे, कति बजे भनेपछि थुसी 2 बज्यो, यसरी चाहिँ भन्न सक्नुहुन्छ। अब समयको चाहिँ छुट्टै भिडियो चाहिँ बनाउने नै छौँ। घन्टा, बजे, मिनेट, सेकेन्ड चाहिँ घडी हेर्न चाहिँ हामी सिकाउनेछौँ कसरी हो के हो भन्ने। पहिला चाहिँ यो हेरौँ। अब सेकेन्ड, मिनेट चाहिँ ओरिजिनल सिनो कोरियन नम्बरमा प्रयोग हुन्थ्यो भनेपछि घन्टा, बजे चाहिँ ओरिजिनल कोरियन नम्बरमा युज हुन्छ। अब 3मा हेरौँ जना। जनालाई चाहिँ कोरियनमा के भन्छ त? एउटा चाहिँ बुन भन्छ, अर्को म्यङ भन्छ। एउटै शब्द चाहिँ थुप्रै मिनिङ हुन्छ। बुन र म्यङ भनेको दुइटैको मिनिङ चाहिँ म्यत म्यङ भन्छ, कतिजना, म्यत बुन कतिजना। बुन भनेको चाहिँ मिनेट पनि भन्छ, तर दुइटै चाहिँ प्रयोग हुन्छ। अब त्यो चाहिँ समय अनुसार, सिचुएसन अनुसार चाहिँ प्रयोग हुन्छ। अब हेरौँ, इक्जाम्पल हेरौँ। अब थु बुन, बुन र अब हान, हान म्याङ। अब यो चाहिँ दुईजना, दुईजना चाहिँ एकजना, एकजना भन्ने भयो। अब यो चाहिँ कसरी प्रयोग गरिन्छ त? यो कसरी प्रयोग गरिन्छ जना? बुन र म्याङ भनेको जना नै हो, त कसरी हुन्छ त? हामी हेरौँ एकचोटि। अब बुन भनेको चाहिँ आफूभन्दा ठुलो मान्छेसँग चाहिँ कुरा गर्दा अथवा भन्दा चाहिँ प्रयोग गरिन्छ र यो चाहिँ आफूभन्दा सानो सानो मान्छेलाई चाहिँ भन्दा चाहिँ प्रयोग गरिन्छ। थुबुन हानम्याङ, दुईजना एकजना। हेर्न सक्नुहुन्छ कुन अवस्थामा चाहिँ प्रयोग गरिन्छ ओरिजिनल कोरियन नम्बर। अब यो चाहिँ बुन चाहिँ आफूभन्दा ठुलोसँग प्रयोग हुन्छ र आफूभन्दा म्याङ चाहिँ आफूभन्दा सानोसँग प्रयोग हुन्छ। बुझ्नुभयो होला? बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नु होला, फेरि भिडियो बनाउने छु। अब 4मा हेर्न सक्नुहुन्छ उमेरको वर्ष। उमेरको वर्ष हामीले न्यन चाहिँ त्यो साल गणना गर्दा यो चाहिँ वर्ष गणना गर्दा उमेरको वर्ष, साल, यसलाई चाहिँ साल भनिन्छ। कति वर्ष भयो त भनेपछि चाहिँ साल प्रयोग गरिन्छ। तिम्रो उमेर कति भयो भनेपछि चाहिँ सालमा गणना गरिन्छ। अब हेरौँ, इक्जाम्पल हेरौँ। सुमुल, सुमुल थु साल चाहिँ 22 वर्ष। सुमुल थु साल 22 वर्ष, उमेरको गणना गर्दा चाहिँ सालमा प्रयोग गरिन्छ। तिम्रो जन्ममिति कति हो भन्दा चाहिँ न्यनमा प्रयोग गरिन्छ, अघि हामीले चाहिँ पढिसक्यौँ। र कति वर्ष भयो भन्दा चाहिँ साल वर्ष, साल भनेर चाहिँ प्रयोग गरिन्छ। अब 5मा जाउँ, महिना। यसमा नि महिना पनि गणना गरिन्छ। महिना चाहिँ थाल भनिन्छ। थाल भनेको चाहिँ महिना भइहाल्यो। अब यसको इक्जाम्पल पनि हेरौँ। थासत थाल 5 महिना। थासत थाल भनेको 5 महिना। अब चाहिँ 6 नम्बरमा हेरौँ, पटक। पटक गणना गर्दा चाहिँ वनको प्रयोग गरिन्छ। अब हानबन, हानबन भनेको एक पटक। अब तिमी चाहिँ काठमाडौँ कति पटक गयौ, कति पटक इक्जाम दियौ भनेर चाहिँ कति पटक सङ्ख्यामा आउँछ भनेपछि वनको प्रयोग गरिन्छ। अब हेरौँ 7 नम्बरमा। 7 नम्बरमा चाहिँ जोडी, जोडी जुत्ता भयो, चप्पल भयो अथवा मोजा, मोजा यिनीहरूको जोडीलाई चाहिँ के भन्छ त? खल्ले। जोडी भनेको खल्ले भन्छ, जोडीलाई चाहिँ खल्ले भन्छ। यहाँ जोडी चाहिँ ओरिजिनल कोरियन नम्बरमा प्रयोग हुन्छ, हेर्न सक्नुहुन्छ। हान टु सेट यसरी चाहिँ त्यसपछि खल्ले जोड्ने, एक जोडी, दुई जोडी, तिन जोडी भन्ने हुन्छ। अनि चाहिँ चरा र जनावर, 8औं नम्बरमा चरा अथवा जनावरहरू, चरा र जनावर मारीमा चाहिँ प्रयोग हुन्छ, मारीमा चाहिँ प्रयोग हुन्छ। हान मारी सो एकवटा गाई भन्नु खोज्यो। यो मारी भनेको ओटा जस्तै हो। अब यो चाहिँ जोडी भयो, थु खल्ले दुई जोडी, थु खल्ले त्यसपछि चाहिँ मोजा चप्पल के थप्ने हो, दुई जोडी मोजा चप्पल त्यसरी भयो। यो चाहिँ हान मारी सो एकवटा गाई, यसरी चाहिँ यो हो। अरू पनि उदाहरण हेरौँ, अरूहरूका पनि आफै थाहा भइहाल्छ। अब 9 नम्बरमा हेरौँ, चिजवस्तु। चिजवस्तुलाई चाहिँ खे भन्छ। चिजवस्तुलाई चाहिँ खे भनेर चाहिँ प्रयोग गरिन्छ। खे भनेर चाहिँ प्रयोग हुन्छ चिजवस्तुको चाहिँ। थुखे, थुखे उइजा दुईवटा कुर्सी। उइजा भनेको चाहिँ कुर्सी, थुखे उइजा दुईवटा कुर्सी। यसरी चाहिँ चिजवस्तु, कुर्सी, टेबल यसरी चाहिँ प्रयोग गरिन्छ। व्हाइट बोर्ड, पेन्सिल, चिजवस्तुमा चाहिँ खे चाहिँ प्रयोग गरिन्छ। अब 10 नम्बरमा रहेको छ कार अथवा इलेक्ट्रोनिक चिजहरू चाहिँ थे भनेर चाहिँ प्रयोग गरिन्छ। थे भनेर प्रयोग गरिन्छ।
हान दे छा भनेको कार, एकवटा कार। यो पनि ओटा भन्ने नै हो, यो पनि ओटा भन्ने नै हो, यो पनि ओटा भन्ने नै हो। तर यो चाहिँ चरा जनावरसँग प्रयोग हुन्छ, यो चाहिँ चिज वस्तुहरूसँग प्रयोग हुन्छ भने यो चाहिँ इलेक्ट्रोनिक सामानहरूसँग चाहिँ प्रयोग हुन्छ। कार मात्र होइन कि अरू इलेक्ट्रोनिक सामानहरूसँग पनि प्रयोग हुन्छ। अब 11मा हेर्न सक्नुहुन्छ प्लेट कचौरा। प्लेट कचौरालाई चाहिँ खुरुत, खुरुत भन् उदाहरणमा हेर्न सक्छौँ। हान खुरुत फाप, एक कचौरा भात। र हान खुरुत फाप भनेको एक कचौरा भात भन्यो। प्लेट र कचौरा चाहिँ खुरुतमा प्रयोग गरिन्छ। सिनो कोरियन नम्बर चाहिँ युज हुन्छ। अब 12मा हेरौँ कप। कप चाहिँ छानमा चाहिँ प्रयोग हुन्छ। अब यसको पनि उदाहरण हेरौँ। हान छान छा, छा भनेको गाडी पनि हुन्छ, चिया पनि हुन्छ। एक कप चिया हेर्न सक्नुहुन्छ। यिनीमध्ये चाहिँ युजेसमा चाहिँ एकदम इम्पोर्टेन्ट हो। यिनमा चाहिँ 2-3 प्रश्न प्रत्येकमा आइ नै रहन्छ, यो चाहिँ जान्न जरुरी नै हुन्छ। अब इम्पोर्टेन्टमा चाहिँ एउटा 13 नम्बरमा पुस्तक, पुस्तक अथवा कपी चाहिँ केमा प्रयोग हुन्छ त? खोन, खोन भन्ने हुन्छ। अब हेर्न सक्छौँ थु खोन छेक, दुईवटा पुस्तक भन्नु खोज्यो, दुईवटा पुस्तक हेर्न सक्छौँ। एकदम इम्पोर्टेन्ट चाहिँ मैले लेखाइसकेको छु। सिनो कोरियन र ओरिजिनल कोरियन नम्बरको प्रयोगमा केही बुझ्नुहुन्न भनेपछि कमेन्ट गर्नुहोला। अब हामी चाहिँ 12 महिना चाहिँ हेर्नेछौँ। अब हामी हेर्छौँ समय, बार र महिना। पहिला समय हेरौँ। सिगान समय हेर्न सक्छौँ। सिगान भनेको समय हो। अब यसमा चाहिँ समयमा के के पर्छन् त? अब हेर्न सक्छौँ सी भनेको बजे, यो चाहिँ ओरिजिनल कोरियन नम्बर, ओरिजिनल कोरियन नम्बरमा प्रयोग हुन्छ। अब बुन, बुन भनेको मिनेट, छो भनेको सेकेन्ड। यी चाहिँ सिनो कोरियन नम्बर चाहिँ प्रयोग हुन्छ नि। चाहिँ सी चाहिँ ओरिजिनल कोरियन नम्बर प्रयोग हुन्छ, बुन चाहिँ सिनो कोरियन नम्बर र छो चाहिँ सिनो कोरियन नम्बर प्रयोग हुन्छ। सी भनेको बजे, बुन भनेको मिनेट र छो भनेको सेकेन्ड हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिगान पढिरहेछौँ। समयमा चाहिँ बजे, मिनेट र सेकेन्ड तिनवटा उसले बनेको हुन्छ। अब चाहिँ उदाहरण हेरौँ। हान्सी भनेको 1 बजे, 1 बजे भन्नु खोज्यो। थुसी 2 बजे हेर्न सक्नुहुन्छ। 1 बजे, 2 बजे र 3:30, 3:30लाई चाहिँ कति भन्छ? यसमा चाहिँ ओरिजिनल कोरियन नम्बर हुन्छ। ओरिजिनल कोरियन नम्बर से, सी भनेको बज्यो, 3 बजे, अनि फान भनेको साढे भन्छ के। यो चाहिँ फानको सट्टामा चाहिँ से, सी अनि सामसिप बुन पनि भन्न सकिन्छ। सेसी सामसिप बुन र सेसी फान भनेको साढे भन्छ जहिले नि। अब 2:30 भएपछि हैन थुसी फान यस्तो चाहिँ भन्छ। अब चाहिँ 5:15 था सत सी, यो चाहिँ ओरिजिनल कोरियन नम्बर भयो। अब मिनेट चाहिँ सिनो कोरियन नम्बर युज हुन्छ। अब 15 भनेको चाहिँ सिप ओ बुन भन्ने भयो। यसमा चाहिँ अझ सेकेन्ड थप्या भएपछि यति सेकेन्ड भनेर छो लेखिन्थ्यो सिनो कोरियन नम्बरमा। उदाहरणसहित हेर्न सक्नुहुन्छ। म अब समय चाहिँ कसरी सोध्छन् त त्यो पनि एउटा प्रश्न गरेर चाहिँ भन्छु। अब हेर्न सक्छौँ छिगुम म्यत्सी एयो, यो चाहिँ प्रश्न गर्यो। छिगुम म्यत्सी एयो, अहिले कति बज्यो? छिगुम भनेको अहिले, म्यत भनेको कति, सिएयो बज्यो, छिगुम म्यत्सी एयो अहिले कति बज्यो भन्यो। अब हेर्न सक्नुहुन्छ अहिले कति बज्यो। मैले भिडियो बनाउँदा चाहिँ 2:15 भएको छ। 2:15लाई चाहिँ थुसी सिप ओ, सिप ओ हेर्न सक्छौँ। यो चाहिँ ओरिजिनल कोरियन नम्बर थु युज भयो, अनि सिप ओ चाहिँ सिनो कोरियन नम्बर युज भयो। सिप ओ भनेको बुन भयो। थुसी सिप ओ बुन इएयो, इएयो अहिले चाहिँ 2 बज्यो भन्न खोज्या हो। यसमा चाहिँ छिगुम राख्दा नि हुन्छ। छिगुम, छिगुम अहिले 2 बज्यो, 2:15 भयो। यसलाई हेर्नु सक्नुहुन्छ 2 बजेर 15 मिनट। त्यो प्रश्नको उत्तर चाहिँ छिगुम थुसी 2 बजेर सिप ओ बुन 15 मिनट इ ए हो। अहिले 2 बजेर 15 मिनट चाहिँ भएको छ, बज्यो। यो चाहिँ भन्न सकिन्छ। चाहिँ बज्यो भन्दा नि भयो भन्न नि सकिन्छ। यो चाहिँ मिल्छ, बज्यो भन्दा नि भयो चाहिँ राम्रो मिल्छ। यही 2:15 को हेरौँ राम्रोसँग। यसमा चाहिँ एएम हो कि अथवा पिएम हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। एएम र पिएम यसलाई चाहिँ स्पष्ट रूपमा हेरौँ हामी। अब चाहिँ 4 बजेर 50 मिनट भएको छ भनेपछि अब नेट सी 5 10 बुन। यो चाहिँ यो एएम हो कि पिएम हो त? अब राम्रोसँग हेरौँ एएम भनेको के हो र पिएम भनेको के भन्छ कोरियनमा। अब ओहु भनेको चाहिँ एएम, ओहु भनेको एएम, ओजन भनेको पिएम। यो चाहिँ यस्तो भन्छ। अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ एएम छ भनेपछि ओहु लगाउने, ओहु। ओजन छ भनेपछि अथवा पिएम छ भनेपछि ओजन लगाउने, यसरी चाहिँ हुन्छ। ओहु भनेको एएम र ओजन भनेको पिएम। अब 5:30 5 सिफान, यो चाहिँ फान भनेको साढे भन्छ, 5 सिफान ओहु। यो चाहिँ के लाग्यो त? एएम लाग्यो। यसैमा चाहिँ पिएम हुन्थ्यो भनेपछि ओजन भन्ने चाहिँ हुन्थ्यो। एएममा चाहिँ ओहु र पिएममा चाहिँ ओजन प्रयोग गरिन्छ। अब समय चाहिँ यति हो भइसक्यो। बार र महिना, बार र महिना हामीले पहिलाको भिडियोमा नि हेरेको छौँ, एकचोटि बार हेरौँ। अब समय चाहिँ हामीले हेरिसक्यौँ, अब बार हेरौँ। अब यो इल भनेको बार भन्छ, यो इल भनेको बार। अब सातवटा बार हेरौँ। इरियो इल, इरियो इल भनेको इरियो इल आइतबार। अथवा सन्डे। अब रहेको छ ओरियो इल, ओरियो इल, ओरियो इल भनेको सोमबार अथवा मन्डे। त्यसपछि रहेको छ वायो इल, वायो इल भनेको मङ्गलबार। सन्डे, मन्डे, ट्युसडेसम्म चाहिँ भयो। त्यसपछि रहेको छ सुयो इल, बुधबार। अब हेर्न सक्नुहुन्छ सुयो इल बुधबार, मोग्यो इल बिहिबार, खुम्यो इल शुक्रबार र थोयो इल शनिबार। हामीले चाहिँ सात बारहरू चाहिँ देख्न सक्छौँ बोर्डमा। यो इल, इरियो इल, ओरियो इल, वायो इल, सुयो इल, मोग्यो इल, खुम्यो इल र थोयो इल बारहरू चाहिँ हेर्न सक्छौँ राम्रोसँग। अनि पहिला पनि पढिसकेका थियौँ र यो चाहिँ रिपिटेड जस्तै हो।